नर्स आमालाई भन।
चिसो पो भयो होला घुम्न त, चिसो पो भयो होला घाटीतिर।
हामी आज बुढासुब्बा घुमघामको लागि आएको छौँ। यो बुढासुब्बामा भएको बाँस उम्रेको, यसको छुट्टै किंवदन्ती छ, जो चाहिँ यो पहिला बुढासुब्बा भन्ने एकजना राजाले चाहिँ बाँसको लौरो यता गाडी राख्दाखेरि पछि यो त्योबाट चाहिँ बाँस उम्रेको भन्ने चाहिँ कथाहरूमा सुनिन्छ। बुढासुब्बा यो धेरै वर्ष पुरानोदेखि उम्रेको यो रुखहरू। यस्तै हो है ठाउँ यहाँको यस्तै गरी। ऊ तल तल त पुरा प्लटिङ पनि गर्न थालेछ अब है। राम्रो। पहिला तल केही पुरा झाडी थियो, अहिले मान्छेको बस्ती। कस्तो लागिरहेछ आमालाई घुमघाम? ठिकै छ होइन? बुढासुब्बा भनेको यो पहिला यो धेरै वर्ष पहिला बुढासुब्बा भन्ने थियो नि पहिला राजा,
यो भनेको सिद्धि बाबा, यो भनेको बरुणी बाबा, यो भनेको दाजु, त्यो भनेको बहिनी।
त्यसको बाद ए यो चाहिँ ए दाजु,
यो चाहिँ यो बा यहाँ चाहिँ सिकार खेल्दा खेल्दा आएरै अल्पिनु भएर, अनि अल्पिनु भयो, अनि बहिनी खोज्दै खोज्दै आउँदाखेरि यहीँ ऊ हुनुभयो। धान उता चाहिँ निशान, निशान मामा,
ए यहाँ चाहिँ मामा, यता चाहिँ
यता दाजु, यता सुँगुर र कुखुरा गर्छ अगाडि होइन। अनि उता झ्यालपट्टि चाहिँ छ नि त्यो सानो उ लगाएको गेट लगाएको, त्यहाँ चाहिँ उ गर्छ हाँस परेवा
ए भन्ने फाल्टै फाल्टै छ है, हाँसको फाल्टै,
र अनि राँगा अनि बोका।
बोकाको पनि गर्छ।
अनि यहाँ भनेको पोथी र अन्डा मात्रै हो। त्यहाँ भनेको चल्ने भनेको तपाईँको कुखुरा र ऊ मात्रै हो। यताबाट दिदी बहिनीले खोज्दै खोज्दै आउँदा अनि यहीँ बसेर लक खोल्नु गएको के मान्छे खोज्नु गएको चाहिँ भएर अनि सबै जन्मेको। ल आउनु। तर काटेर टाढा।
लाम खाने, लाम खाने।
अब एक दिन पनि बसेर जाउँ नि।